नेपाल HD television, अब तपाईँ सँगसँगै।
बाँकेको नरैनापुर गाउँपालिका लुम्बिनी प्रदेशको 5 नम्बरमा पर्दछ। कुल 172.34 किलोमिटर क्षेत्रफलमा फैलिएको यस नरैनापुर गाउँपालिका उत्तरतर्फ बाँके जिल्लाको राप्तीसोनारी गाउँपालिका, दक्षिणतर्फ भारतको सिमाना, पश्चिमतर्फ बाँके जिल्लाको डुडुवा गाउँपालिका र पूर्वतर्फ पनि भारतको सिमानासँग जोडिएको छ। खटकुइया, लक्ष्मणपुर, कालाफाटा, नरैनापुर, मटैया, गंगापुर गरी 6वटा साबिकका गाविस समेटी नरैनापुर गाउँपालिका बनाइएको हो। नरैनापुर गाउँपालिकामा विभिन्न जात जाति तथा धर्म मान्ने व्यक्तिको बसोबास रहेको छ। नरैनापुर गाउँपालिकाको कुल जनसङ्ख्या 34,942 रहेको छ। नेपालगञ्जको धम्बोझी चोकदेखि नरैनापुर गाउँपालिका 40 मिटरको दूरीमा छ। बाँकेको नरैनापुर गाउँपालिका पछिल्लो समय विकास र समृद्धितर्फ अगाडि बढ्दै गएको छ। सुगम जिल्लाको दुर्गम क्षेत्रका रूपमा चिनिँदै आएको नरैनापुर गाउँपालिका स्थानीय सरकारको उपस्थितिमा विकास हुँदै गइरहेको छ। शिक्षा, स्वास्थ्य, भौतिक विकास लगायतका हरेक क्षेत्रबाट पछाडि पारिएको नरैनापुर गाउँपालिका बिस्तारै विकास र समृद्धितर्फ लम्कँदै गएको छ। शैक्षिक क्षेत्रमा समेत पछाडि रहेको नरैनापुर गाउँपालिका पछिल्लो समय भने विकास हुँदै गएको छ। विगतमा नरैनापुर गाउँपालिकाका अधिकांश बालबालिका शिक्षाका लागि दोस्रो मुलुक भारत जानुपर्ने बाध्यता रहेको थियो। तर अहिले गाउँपालिकामै उच्च शिक्षाको व्यवस्था गरिएको छ। नरैनापुर गाउँपालिकामा बसोबास गर्ने विद्यालय उमेर समूहका बालबालिका समेत घरमै बस्ने र विद्यालयमा भर्ना भएका बालबालिका समेत विद्यालयमा नियमित नहुने भएपछि पालिकाले प्रत्येक विद्यालयमा विद्यार्थीको शिक्षामा पहुँच पुर्याउने उद्देश्यले विद्यालयमा दिवा खाजासँगै छात्रवृत्तिको व्यवस्था गरेको छ। साथै विद्यार्थीहरूलाई विद्यालय आउनका लागि कुनै समस्या नहोस् भन्ने उद्देश्यले निशुल्क बसको व्यवस्था समेत गरेको छ। नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा 300 जना बालबालिका अध्ययनरत छन्। धेरैजसो बालबालिका विद्यालय अनुपस्थित हुने भएकाले पालिकाले विद्यार्थीको संख्या बढाउनका लागि दिवा खाजा कार्यक्रमको सुरुवात गरेको नेपाल राष्ट्रिय प्राथमिक विद्यालय खोदुवाका शिक्षक जुबेर खान बताउनुहुन्छ।
अनि यो विद्यालयमा चाहिँ कति जति विद्यार्थीहरू अध्ययन?
यहाँ विद्यार्थी भनेको 325 जना छन्। अनि प्लस यो जाडोको मौसमले गर्दा त्यति आउँदैनन्। आउने भनेको यही हो,
कति जति
50, 60, 70 अहिले आउँछन्।
किन आउँदैनन् जाडो महिना?
जाडो महिना हो होइन, अब गार्जेनहरूले भन्दाखेरि तिनीहरू जाडो छ, कपडा छैन, कपडा किन्दै भन्दाखेरि तिनीहरू भन्छन् पैसा छैन, गरिब छौँ, कहाँबाट पैसा ल्याउने, कहाँबाट किन्ने, खानै पुग्दैन, पैसा कहाँबाट आउने, अनि त्यही भएर पठाउँदैनन् उनीहरूलाई। कोही चप्पल लगाएर आउँछन्, कोही के लगाएर आउँछन्, जुत्ता त सायद लगाउन लगाउँदैनन्, एक हात त बिना चप्पलको पनि आइदिन्छन्। कपडा पनि हेर्नु, कोही कच्छा लगाएको छ, कोही प्यान्ट लगाएको छ, के के यस्तै आउँछ। गरिबी यता धेरै छ।
अनि यो विद्यालयमा बालबालिकाको सङ्ख्याहरू बढाउनको लागि भनेर गाउँपालिकाले के गरिरहेको छ?
यो गाउँपालिकाले जस्तो छात्रवृत्तिको व्यवस्था गरेकै हो। अनि प्लस यसले साइकल पनि वितरण गर्यो 6 कक्षादेखि माथिवालालाई। अनि प्लस त्यो ड्रेसको पनि व्यवस्था गर्दैछ। अस्ति नै भन्दै थियो, त्यो टेलर नाप लिन आउँछ, त्यो अहिलेसम्म आएको छैन। सायद त्यही विद्यार्थीले बढाउनको लागि ड्रेस उपलब्ध गराउने, तिनीहरूलाई भत्ता दिने, दलितहरूलाई छात्रवृत्ति दिने, यही हो।
गाउँपालिकाले गर्दा?
गाउँपालिकाले।
अनि यहाँ अहिले भर्खर यो खाजा पनि खाइराख्नु भएको रहेछ, यो चाहिँ कसरी यहाँहरू विद्यालयबाट?
यो विद्यालयबाट होइन, यो गापाबाटै हो। यो शिक्षा शाखाले स्कुलहरूले समन्वय गराएर, सम्झौता गराएर, यो कुनै कम्पनी हो विराटनगरतिरको, उसले नै यहाँ सप्लाई गरिरहेको छ डाइरेक्टली। यो स्कुलको खातामा यसको पैसा आउँदैन, अनि त्यसले यहाँबाट चेक बनाउँछ स्कुलबाट, अनि त्यो डाइरेक्ट त्यहीँबाट गापाबाट पैसा लिन्छ होला। हजुर,
गाउँपालिकाले नै गरिरहेको छ यो पनि। अनि अहिले यो विद्यालयमा यो खाजाको व्यवस्था गरेदेखि विद्यार्थीहरू चाहिँ कस्तो विद्यालय
बढेछन्। पहिला त अलिक कम थिए, यो खाजाको भएपछि अलिक बढेछन्, अलि बढेछन्।
अलि बढी छ है? त्यो डेली दिनुहुन्छ खाजा?
डेली हो खाजा।
के दिनुहुन्छ?
अब खाजामा त्यही हो, एउटा मिठो दलिया भन्ने छ, एउटा हलुवा छ, अहिले एउटा स्पेसल खिर आएको छ। पहिला पहिला खिचडी दिन्थ्यौँ, त्यो खिचडी कति पनि नमन पराएर त्यो फिर्ता गऱ्यौँ, अनि अर्को खिचडी पठायो। एक दिन त्यो पकाएर खुवायौँ, त्यो पनि नराम्रो लागेर त्यो पकाइरहेको छैन। मैले पकाउने भनेको त्यो हलुवा, मिठो दलिया, अर्को स्पेसल खिर भन्छ, त्यही हो पकाउने जस्तो।
अनि यो चाहिँ बालबालिकाको स्वास्थ्यको लागि चाहिँ कतिको पोषणयुक्त छ?
अब त्यसैमा लेखेको छ पोषकयुक्त, अब तिनीहरू खाइरहेछन्, त्यसमा रियाक्सन केही देखाएको छैन अहिलेसम्म। अब त्यो राम्रो छ कि छैन त्यो त अब भन्न सकिन्न हामीले।
तर चाहिँ खाइराख्नु भएको छ।
खाइरहेछन् अहिले, त्यस्तो रियाक्सन केही छैन। खाएपछि पेट दुख्ने, झाडा पखाला लाग्ने त्यस्तो समस्या आएको छैन। त्यही हो, राम्रै होला।
अलिकति फरक प्रश्न छ, क्वेसन सोध्न चाहेँ मैले यहाँलाई।
हजुर,
तपाईँ यहीँको स्थानीय नागरिक,
स्थानीय होइन, मेरो घर खजुरा गाउँपालिका वार्ड नम्बर 6 हो, म यहाँको होइन।
यहाँ चाहिँ टिचर
यहाँ त्यो थाई नियुक्ति भएर आएको 2075 हो, 2076 8/20 यहाँ आएको।
हजुर
हजुर, यहीँ बस्ने, डेरा लिएर यहीँ बस्ने।
विगतमा विद्यालयमा समेत भौतिक पूर्वाधारको विकास भएको थिएन। विद्यालयका भवनहरू निकै जीर्ण अवस्थामा थिए, तर अहिले विद्यालयमा भौतिक पूर्वाधारसँगै शैक्षिक सुधार समेत भएको बताउनुहुन्छ शिक्षिका सुषमा श्रेष्ठ।
अहिले धेरै राम्रो छ, पहिलाको हेरेर अहिले धेरै राम्रो छ। पहिला केही थिएन क्या, बाटोघाटो थिएन, विद्यार्थी सङ्ख्या पनि थिएन, यस्तो स्कुलहरू पनि राम्रो थिएन, सबै भत्किएको अवस्थामा थियो। म यहाँ भएदेखि अहिले धेरै सुधार भएको छ। बत्ती सत्तीको व्यवस्था पनि छ, बाटोघाटो सबै राम्रो छ।
अनि यो विद्यार्थीहरूको सङ्ख्या बढाउनको लागि भनेर होइन गाउँपालिकाले कसरी काम गरिरहेको, विद्यालयको शिक्षक हुनुहुन्छ, यहाँहरू आफूले पनि के गरिराख्नु भएको छ?
गाउँपालिकाले त्यही अघि सरले भने जस्तै नै गरिराख्नु भएको छ। अनि प्लस हामीले पनि अलि जोड गरिरहेकै छौँ। विद्यार्थी त्यति आउन मान्दैनन्, यहाँको अब धेरै अशिक्षित हुनुहुन्छ उहाँहरू, अभिभावकहरू पठाउनुहुन्न बच्चा, कहिले रेगुलर पठाउनुहुन्न, कहिले पनि 4-5 दिन आउँछन्, त्यसपछि आइदिन्नन्। अनि एक हप्ता डेढ हप्ता यसै गरेर आउँदिन्नन् बिचमा। अनि त्यसै गरेर अभिभावकलाई बोलाउँदाखेरि पनि अभिभावक पनि आइदिनुहुन्न। अनि त्यही हो, कहिले कसो एकदम प्रेसर गरेर बोलाएपछि आइदिनुहुन्छ। आएर सम्झाइ बुझाइ गर्दाखेरि त्यही हो, जतिलाई सम्झाइ बुझाइ गरेछन् त्यो लगभग एक महिना जति पठाउनुहुन्छ अलि राम्रोसँग, त्यसपछि फेरि उस्तै भइहाल्छ।
विगतको तुलनामा अहिले विद्यार्थी
विगतको तुलनामा त सङ्ख्या अहिले विद्यार्थीको राम्रै छ पहिलाको।
यति मात्र होइन, गाउँपालिकाले विद्यालयमा छात्राहरूलाई विद्यालय आउन सहज होस् भन्ने उद्देश्यले साइकल समेत वितरण गरेको छ। छात्राहरूले बीचमै विद्यालय छाड्ने गरेकाले छात्राहरूलाई पढाइप्रति आकर्षित गर्ने उद्देश्यले साइकल वितरण गरिएको हो। कक्षा 6 देखि 12 सम्म अध्ययनरत करिब 600 छात्राहरूलाई साइकल वितरण गरिएको छ। अहिले त्यही साइकलमा चढेर बालिकाहरू विद्यालय आउने गरेका छन्। पहिले विद्यालयमा बालिकाहरूलाई पठाउनुपर्छ भन्ने चेतनाको समेत विकास भएको अवस्था थिएन, तर अहिले बालिकाहरूको संख्या विद्यालयमा वृद्धि हुँदै गएको र बालिकाहरूको संख्या विद्यालयमा वृद्धि गर्नका लागि आफैले पनि समुदाय स्तरमा सचेतना जगाउने काम गरिरहेको बताउनुहुन्छ आदर्श माध्यमिक विद्यालयमा अध्यापन गराउँदै आएका शिक्षक धनबहादुर विक।
अब सबै उपस्थित हुँदैन।
किन चाहिँ सबै उपस्थित हुँदैन?
अब यहाँको भन्नुपर्दा अब केटीहरूलाई चाहिँ स्कुलमा पढाउनु पर्छ भन्ने चेतना नै छैन।
हजुर।
अनि परीक्षा प्राय शिक्षाप्रति चेतना नै छैन भन्नुपर्छ।
अनि यहाँ विद्यार्थीहरू चाहिँ नियमित कतिको आउने गर्छन्?
अहिले पहिलोको चरणभन्दा पछिल्लो चरणमा चाहिँ केही आइरहेछन्,
हजुर।
तर खासै त्यति नियमितता देखिँदैन।
पहिलाको र अहिलेको अवस्थामा चाहिँ के फरक छ? पहिलाको भन्दा आउँछन् भन्नुभयो।
पहिला यहाँको भौतिक व्यवस्थापन पनि त्यति राम्रो थिएन। अहिले गाउँपालिका स्थानीय तहले पनि केही शिक्षा सम्बन्धी जनचेतना कार्यक्रम जे होस् कार्यक्रमहरू गरेको छ। त्यही भएर अभिभावकहरूमा पनि शिक्षाप्रति केही अभिरुचि जागेर पहिलाको तुलनामा अहिले विद्यार्थीहरूको सङ्ख्या जे होस् सन्तोषजनक छ भन्नुपर्छ।
अनि यो गाउँपालिकाले चाहिँ कसरी चेतना अभिवृद्धि गरिरहेको अवस्था छ? विद्यार्थीको सङ्ख्या बढाउनको लागि, विद्यार्थीलाई नियमित विद्यालयमा आउनको लागि चाहिँ उनीहरूलाई अभिप्रेरित गर्नको लागि भनेर गाउँपालिकाको तर्फबाट चाहिँ कस्तो खालको कार्यक्रमहरू भएको पाउनुहुन्छ?
अहिले खासै त्यस्तो औपचारिक हिसाबमा त्यस्तो कार्यक्रम केही देखिन्न, तर अनौपचारिक हिसाबमा कहिलेकाहीँ मिटिङ हुँदा आएर यसको बारेमा बहस भएको कुराहरू मात्रै देख्छु मैले।
हजुर, त्यस्तो कार्यान्वयन चाहिँ
त्यस्तो कार्यक्रम खासै केही छैन।
केही छैन है।
हजुर,
अनि यो गाउँपालिकाको तर्फबाट भनौँ, शिक्षा शाखाको तर्फबाट विद्यार्थीहरूको सङ्ख्या बढाउनको लागि जुन किशोर किशोरीहरूलाई पनि विद्यालयमा भर्ना गर्नुपर्छ भन्नको लागि त केही त कार्यक्रमहरू त गरेको छ होला त।
त्यस्तो खासै मैले चाहिँ देखेको छैन त्यस्तो कार्यक्रमहरू।
हजुर
अब हुनसक्छ गाउँपालिकाले अब गर्दै गरेको छैन भन्न मिल्दैन, तर मैले चाहिँ केही देखेको छैन त्यस्तो।
हजुर। यहाँ आफूले आफ्नो तर्फबाट चाहिँ के गरिराख्नु भएको छ यहाँ?
मैले चाहिँ विद्यार्थीहरूलाई भन्छु, अब यहाँ प्रायः छोरीहरूलाई चाहिँ पढाउनै हुन्न भन्ने मान्यता होइन। स्कुलतिर प्रायः केटीहरूको सङ्ख्या अति न्यून, अब यहाँको भनौँ न त्यस्तै परिवेश। अनि त्यही भएर मैले चाहिँ आफ्नो तर्फबाट छोरा र छोरी अब सबै समान हुन्, छोरीलाई पनि अब अभिभावकहरू भेटिएसम्म म बहस गर्छु यसको बारेमा। छोरीलाई पनि पढाउनु पर्छ, छोरा र छोरी एउटै सन्तान हुन्। त्यस कारणले गर्दाखेरि छोरीहरूलाई पनि तपाईँहरू पठाउनुहोस्, किन पठाउनुहुन्न भनेर म आफूले जानेका कुराहरू भन्छु अभिभावकहरूसँग।
त्यस्तो त्यो बेला चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आउँछ?
त्यस्तो प्रतिक्रियाहरू अब जो हल्का अलि चेतनशील हुन् उनीहरूले चाहिँ सकारात्मक प्रतिक्रिया दिनुहुन्छ। अब हामीले अस्ति एउटा कार्यक्रम गरेका थियौँ, एकजना केटीलाई डान्स गर्न लगाएको थियौँ स्कुलमा।
हजुर।
फेरि कस्तो प्रभाव पर्यो भनेपछि केटीहरूलाई चाहिँ डान्स गर्यो भनेपछि यिनीहरू चाहिँ बिग्रिन्छन् भनेर फेरि त्यो केटी त्यहाँबाट स्कुलमा उपस्थित नै देखेको छैन मैले।
ए
यो चाहिँ यहाँको एकदम विडम्बना छ। बरु सकेसम्म तपाईँ यो ठाउँमा अर्को के देख्छु भनेपछि जो मिडिया छ नि, मिडिया सञ्चारकर्मी साथीहरूले पनि यसको बारेमा त्यति खासै पहल नगरेको चाहिँ एउटा मैले चाहिँ गुनासो पोख्छु।
के गर्यो भने चाहिँ यहाँ परिवर्तन होला?
यहाँको परिवर्तनको लागि सबैले विशेष जोड दिनुपर्छ। अहिले त माध्यमिक शिक्षासम्म स्थानीय तहलाई नै अब जिम्मेवारी दिएको छ सरकारले।
हजुर।
अब स्थानीय तहले विशेष गरेर राम्रो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। फेरि स्थानीय तहसँगै टिचरहरू सबै आफ्नो ठाउँमा यो जनचेतनाका कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
गाउँपालिकाले विद्यालयमा अध्ययनरत बालिकाहरूलाई साइकल वितरण गरेदेखि अहिले विद्यालयमा बालिकाहरूको संख्या वृद्धि भएको छ। विद्यालयमा किशोरीहरूलाई निशुल्क रूपमा सेनिटरी प्याड समेत वितरण गरेको बताउनुहुन्छ शिक्षिका उमा भण्डारी।
पहिला त एकदमै कम मात्रामा आउँथे। अहिले चाहिँ किशोरीहरूको सङ्ख्या जबदेखि गाउँपालिकाले साइकल वितरण गर्यो अथवा निःशुल्क प्याड वितरण गर्यो तबदेखि किशोरीहरूको सङ्ख्या चाहिँ केही मात्रामा वृद्धि हुँदै आइरहेको छ। हामी पनि यहाँ बिस्तारै किशोरीहरूलाई आऊ भनेर विद्यालय आउनुपर्छ भनेर सङ्ख्या बढाउनको लागि हामीहरू पनि पहल गरिरहेछौँ। सबै शिक्षकहरू मिलेर आइरहेछन् बिस्तारै बिस्तारै।
साइकल र प्याड पनि वितरण गर्छु भन्नु,
हजुर, निःशुल्क प्याड वितरण र यो गाउँपालिकाले 6 क्लासदेखि 10 क्लाससम्मको बच्चा किशोरीहरूलाई साइकल पनि वितरण गर्नुभएको
किन यो साइकल चाहिँ वितरण गर्नुको उद्देश्य?
छ। साइकल वितरण गर्दाखेरि जुन आउँथेनन् किशोरीहरू साइकलको लोभमा विद्यालय आउँछन् भनेर र कुनै कुनै बच्चाहरू टाढाबाट आउँथे किशोरीहरू, तिनीहरूलाई स्कुल आउन जान गाह्रो हुन्थ्यो। साइकल भएपछि चाहिँ तिनीहरूलाई सजिलो भएर तिनीहरू विद्यालय आउँछन् आजभोलि चाहिँ।
अनि प्याड चाहिँ कसरी गाउँपालिकाको तर्फबाट नै यहाँहरूले वितरण गर्नु?
हजुर, त्यो प्याड पनि गाउँपालिकाले नै दिएको छ। पहिला पहिला त किशोरीहरू त्यति लिन पनि मान्थेनन्, तिनीहरूलाई थाहा पनि थिएन। यहाँ मैले सिकाएपछि चाहिँ तिनीहरूलाई चाहिँ अलिअलि अब लिन्छन्, कहिलेकाहीँ मागेर पनि लग्छन् आफैले।
यहाँ आफैले चाहिँ कसरी आफैले वितरण गर्नुभयो, कसरी सिकाउनु भयो विद्यार्थीहरूलाई
मैले अब सबै बच्चा किशोरीहरूलाई क्लासमा जम्मा गरेर सिकाएँ, आफैले सिकाएँ।
सिकाउनु भयो?
हजुर।
अनि यो मेन्स्ट्रुएसन भएको बेलामा सेनिटरी प्याड नभएर पनि विद्यार्थी किशोरीहरूले चाहिँ विद्यालय छाड्ने गरेको अवस्था थियो,
हजुर, त्यो पनि थियो, तर अब चाहिँ बिस्तारै बिस्तारै आइरहेछन्, मागेर पनि लग्छन् मसँग बेला बेलामा।
आफैले पनि मागेर लिइराख्नुहुन्छ।
हजुर।
त्यसको व्यवस्थापन जस्तो कि कतिपय ठाउँहरूमा चाहिँ शौचालय प्याड युज गरिसकेपछि त्यसको व्यवस्थापन गर्ने ठाउँ नहुँदाखेरि सब विद्यालयमा चाहिँ समस्या भइरहेको अवस्था छ।
हजुर,
यहाँहरूले चाहिँ कसरी त्यसको व्यवस्थापन चाहिँ गरिराख्नु भएको अवस्था छ?
त्यो व्यवस्थापन चाहिँ अझै हुन सकेको छैन। त्यो यहाँ हाम्रो स्कुलको एकदम समस्या नै छ त्यसको चाहिँ।
बिस्तारै अब त्यो पर सरहरूसँग मैले कुरा पनि राखेको छु। उहाँले अब गाउँपालिकासँग समन्वय गरेर त्यस्तो किशोरीहरूको लागि टोयलेटहरू बनाउने पहल गरिराख्नु भएको छ। अहिले चाहिँ त्यस्तो खासै व्यवस्था भएको छैन, त्यही डस्टबिनहरूमा त्यही फाल्ने गरेको छन्।
डस्टबिनमा चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ है।
हजुर।
जस्तो कि यहाँ यस नरैनापुर गाउँपालिकामा किशोरीहरूको पनि विद्यालयमा सङ्ख्या अभिवृद्धिका लागि स्थानीय तहसँगै विद्यालयले चाहिँ के गर्न जरुरी छ जस्तो लाग्छ यहाँलाई?
अब स्थानीय तह र विद्यालयहरू अब मिलेर हरेक अब पहिला त यो अभिभावकहरूसँग पनि पहिला भेला गराएर सबै गाउँ गाउँमा जनचेतना जगाउनु पर्यो। छोरा जस्तै छोरीलाई पनि मान्नुहोस्, विद्यालय पठाउनुहोस् होइन, घरको काममा मात्रै नलगाउनुहोस् छोरीलाई, छोरी पनि छोरा जस्तै बन्न सक्छन् अनि तिनीहरूलाई विद्यालय पठाउनुहोस् भनेर एउटा जनचेतना कार्यक्रम राख्नु पर्यो। अब त्यो साइकल वितरण गर्नुभयो, त्यो पनि एकदम राम्रो पक्ष हो।
विद्यालयमा अहिले विभिन्न कुराहरूको विकास भएको छ। पालिकाले विद्यार्थीको संख्या वृद्धिका लागि नरैनापुर गाउँपालिकाले विभिन्न कार्यक्रमहरू बनाएको बताउनुहुन्छ प्रकाश अधिकारी।
जस्तो कि अहिले हामीले विद्यालयमा धेरै कुराहरू हेर्दाखेरि चाहिँ कस्तो देखियो भने विद्यालयमा चाहिँ किशोरीहरूको सङ्ख्या एकदमै न्यून चाहिँ रहेको अवस्था छ भन्ने खालको कुराहरू सुन्यौँ। किशोरीहरूलाई चाहिँ विद्यालयमा आउनको लागि अभिप्रेरित गर्नको लागि भनेर गाउँपालिकाको तर्फबाट यहाँहरूले चाहिँ कसरी काम गरिरहेको अवस्था?
राम्रो प्रश्न सोध्नुभयो। हामीले 8-10 दिन अगाडि मात्रै नयनापुर गाउँपालिकाका सम्पूर्ण किशोरीहरूलाई साइकल वितरण गरेका थियौँ होइन। उहाँहरूलाई चाहिँ हामीले स्कुलमै सेनिटरी प्याडको व्यवस्था गरेका छौँ। संवादमा सजिलो होस् भनेर हरेक स्कुलमा एकजना महिला टिचरको व्यवस्था गरेका छौँ। अहिले हामीले सङ्गीत टिचर, डान्स टिचरहरूको पनि व्यवस्था गरिरहेका छौँ। कसरी हुन्छ किशोरीहरूलाई चाहिँ उत्प्रेरित गरेर विद्यालयमा ल्याउने भन्ने हाम्रो लक्ष्य छ। सोही लक्ष्यअनुसार हामीले काम गरिरहेका छौँ।
यो साइकल पछि चाहिँ वितरण पछि चाहिँ किशोरीहरूको सङ्ख्या चाहिँ बढेको छ।
पक्कै पनि हजुरले यो रोडमा बिहानको 10 बजे, तपाईँले 9 बजेदेखि 10 बजेसम्म यो हुलाकी सडकमा बसेर हेर्नुभयो भने किशोरीहरू साइकलमा विद्यालय गइरहेको देख्न सक्नुहुन्छ। एकदमै धेरै डायग्नोस्टिक चेन्ज भएको छ होइन, धेरै नै चेन्ज भएको छ। पहिला साइकल वितरण अघि विद्यालय जाने किशोरीहरूको सङ्ख्याभन्दा साइकल वितरण पछि एकदम धेरै बढाएको छ। अझै पनि हामी गाउँपालिकाले थुप्रै कार्यक्रमहरू लन्च गर्दैछौँ हामीले होइन। सोबाट चाहिँ पक्कै चेन्ज हुने कुरामा म विश्वस्त छु, गाउँपालिका विश्वस्त छ।
शैक्षिक अधिकारबाट बालबालिका वञ्चित नहुन् भन्ने उद्देश्यले नरैनापुर गाउँपालिकाले कृषितर्फको बाली विज्ञान विषयको प्राविधिक धारको विद्यालय समेत सञ्चालनमा ल्याएको छ। बाँकेको नरैनापुर गाउँपालिकाले शिक्षा तथा मानव स्रोत विकास केन्द्रको सहयोगमा नरैनापुर गाउँपालिका वडा नम्बर 6 मा रहेको जय किसान माविमा प्राविधिक तर्फको बाली विज्ञान विषय सञ्चालन गरेको छ। शैक्षिक क्षेत्रको विकास भए मात्र अन्य क्षेत्रको विकास सम्भव भएको नरैनापुर गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहको भनाइ छ। शैक्षिक क्षेत्रको विकासका लागि पालिका अध्यक्ष इस्तियाक अहमद शाह रात दिन खटिरहनु भएको छ। मान्छेको चेतनाको स्तर वृद्धि शिक्षाले हुने भएकाले व्यक्ति शिक्षित भएपछि समाज विकास हुन समय नलाग्ने शाहको बुझाइ छ। नरैनापुरमा शिक्षाको विकासको अवस्था शून्यमा थियो। नरैनापुरका विद्यालयहरूमा विद्यार्थीहरूको संख्या वृद्धिका लागि आफूले विद्यार्थीहरूलाई आकर्षित गर्ने उद्देश्यले गाउँपालिकाले निशुल्क बस, साइकल वितरण लगायतका कार्यक्रमहरू गरेको बताउनुहुन्छ अध्यक्ष इस्तियाक शाह अहमद।
शिक्षाको लागि पनि मैले धेरै मेहनत गरेको। अझ 12 गरे पनि फेरि पूर्वाधारको कमी धेरै थियो, बजेटको अभाव धेरै छ यहाँ नरैनापुरमा। सरकारले कहीँ न कहीँ मलाई लाग्छ उसको गलत सोच छ सरकारको। कमसेकम नरैनापुर जब दुर्गम क्षेत्र घोषणा गरेछ कि यहाँको त विशेष प्याकेजै दिनु पर्थ्यो उहाँले। मैले त च्यालेन्ज गरेको थियो कि सरकारलाई 5 साल 10 करोड रुपियाँको शिक्षामा लगानी सेपरेट गरिदेऊ नरैनापुरको लागि। म च्यालेन्ज गरेर जान्छु, मरेपछि म सबैलाई पढाइ लेखाएर यहाँबाट जान्छु। अब टेक्निकल स्कुल पनि ल्याएँ हामी जय किसानमा, यो पनि जनताको लागि उपहारै हो। बाहिर गएपछि लाखौँ रुपियाँ खर्च हुन्थ्यो, यहाँ फ्रीमा पढाइ भइरहेको छु। अहिले क्याम्पसको तयारी गरिरहेको छु, क्याम्पस पनि लाउने हामीले। त पहिलादेखि त धेरै परिवर्तन आएछ। म स्कुलको लागि पुरै प्रयास गर्छु जसरी पनि शिक्षालाई अगाडि बढाउँ। विकास त हामी गर्न सक्छौँ, यो समाजले सुधार्नेलाई विकास शिक्षा चाहियो। शिक्षामा जति लगानी हुन्छ, म त मैले सोचेको शिक्षामा म फर्स्ट बजेट टोटल शिक्षामा लगाइदिन्छु।
यहाँले शिक्षाकै लागि भनेर यो छोरी जन्मिने बित्तिकै उहाँको खाता खोलिदिने भन्ने किसिमको योजना पनि ल्याउनु भएको कतिको प्रभावकारी भयो?
लागेको थियो मैले यो पनि राम्रो भएछ। अनि अर्को मैले छोरीलाई साइकल दिएको, मैले 600 जना केटीलाई दिएको हो।
किनकि महिलाहरूको स्वभाव बढोस् अनि उहाँलाई इन्ट्रेस्ट होस् कि हामी यहाँ पढे लेखेपछि साइकल पाएको, फेरि जुन ऊभन्दा पछाडि छ ऊ पनि मेहनत गर्छ। यहाँ त सबै काम यस्तैमा गर्छौँ कि उहाँको अगाडि बढ्नको लागि लालसावाला, मतलब साइकल पाएछ त साइकलको बहानामा ऊ बच्चा जान्छ। जस्तै 753 गाउँपालिका छ, नरेन्द्रपुर गाउँपालिकामा निःशुल्क बस पनि चलाइरहेको छु शिक्षाको लागि,
निःशुल्क रूपमा विद्यार्थीहरूलाई लिन घर घरमै पुग्छ, विद्यार्थीहरूलाई लिन घर घरमै पुग्छ बस।
निःशुल्क बस चलाइरहेको छु। हजुर, बस चलाइरहेको छु और उसको रिजल्ट पनि राम्रो आएछ।
अहिले चाहिँ विद्यार्थी सङ्ख्या बढेको छ,
बिल्कुल बढेछ। विद्यार्थीको सङ्ख्या यति बढेछ कि अब बस्ने ठाउँ छैन। अब मेरो लागि समस्या भइरहेछ कि उहाँलाई कसरी समाधान गरौँ हामी। अब अहिले बजेट पनि छैन हामीसँग, लेकिन अब यो नेक्स्ट 4 महिनापछि फर्स्टमा जति पूर्वाधारको कमी छ म सबैलाई बनाउनु।
विकास गर्ने यहाँको योजना।
हजुर,
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
बस नारायणपुरलाई अनि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। नारायणपुरवासीलाई म भन्न चाहन्छु कि सबैले छोराछोरीलाई पढाऊ, छोरालाई छोरीले बराबर महसुस गर्नुपर्छ। छोरा पनि वही हो, छोरी पनि वही हो, दुईटालाई पढाउने, नारायणपुरलाई अगाडि बढाउने। धन्यवाद, नमस्कार।
शैक्षिक विकास तथा सुधारका लागि आफू जहिले पनि तयार हुने, शैक्षिक क्षेत्र सुधारका लागि नरैनापुर गाउँपालिकामा बसोबास गर्ने स्थानीय आम नागरिकहरूले आफूलाई सहयोग गर्नुपर्ने बताउनुहुन्छ नरैनापुर गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाह। पछिल्लो समय नरैनापुर गाउँपालिकामा शैक्षिक क्षेत्रको सुधार हुँदै गएको छ। पुराना र जीर्ण भवनहरू मर्मत गरिएका छन्। विद्यालयका भौतिक पूर्वाधारहरूको मर्मत सम्भार गरिएको छ। विद्यालयमा स्वच्छ खानेपानी, किशोरीहरूका लागि निशुल्क सेनेटरी प्याडसँगै बालबालिकाको लागि दिवा खाजाको समेत व्यवस्था गरिएको छ, जसले गर्दा विद्यालयमा बालबालिकाहरूको संख्या प्रतिदिन वृद्धि हुँदै गएको छ। निशुल्क शिक्षासँगै बाटोघाटो विकास भएको देखेर नरैनापुरवासीहरू दङ्ग छन्। शैक्षिक वातावरणमा सुधार नगरीसम्म शैक्षिक गुणस्तरमा सुधार ल्याउने कुरा कल्पना पनि गर्न सकिँदैन। सामुदायिक विद्यालयहरूमा व्यवस्थापकीय नेतृत्व र शिक्षकहरूको शिक्षण सिकाइ क्रियाकलापमा सुधार र विद्यालयका गतिविधिहरूमा पारदर्शिता ल्याउनका लागि नरैनापुर गाउँपालिकाले विभिन्न खाले योजना तथा कार्यक्रमहरू गरेर अगाडि बढिरहेको छ। विद्यालयमा शिक्षण गर्दा आधारभूत विषयवस्तुहरूको ज्ञान र सिप सबै विद्यार्थीहरूमा विकास गराउने अभियान हरेक विद्यालय र शिक्षकले चलाउनु पर्दछ। ससाना कुराहरूमा गरिएका सुधारले समग्र प्रणालीमा सुधार आउँछ भन्ने कुरा बिर्सनु हुँदैन। त्यसैले विद्यालयहरूमा सिकाइको वातावरण बनाउनका लागि उचित सरसफाई, खानेपानी, शौचालय, पुस्तकालय, सूचना प्रविधि जस्ता कुराहरू न्यूनतम आवश्यकताको रूपमा परिभाषित गरी अनिवार्य व्यवस्था र शिक्षण सिकाइमा उपयोग गर्ने परिपाटीको विकास गर्नुपर्दछ। विद्यार्थीहरूको सिकाइमा उनीहरूको परिवारको सामाजिक आर्थिक अवस्था र शिक्षकको योगदानले निकै प्रभाव पार्ने गर्दछ। पछिल्ला दिनहरूमा नरैनापुरले शैक्षिक क्षेत्रको सुधार साथै विद्यालयमा शैक्षिक क्षेत्रको सुधारका लागि विभिन्न खाले योजना तथा कार्यक्रमहरू बनाएर अगाडि बढिरहेको अवस्था छ, जसले गर्दा पछिल्ला समय विद्यालयको पहुँचबाट वञ्चित रहेका बालबालिकाहरू विद्यालय आउने गरेका छन्। कुनै समय विद्यालयमा विद्यार्थीको न्यून सहभागिता रहन्थ्यो, तर नरैनापुरले सञ्चालन गरेका विभिन्न खाले योजना तथा कार्यक्रमहरूले नरैनापुरमा बालबालिकाहरूको संख्या वृद्धि भएको छ। निशुल्क शिक्षासँगै बाटोघाटो विकास भएको देखेर नरैनापुरवासीहरू दङ्ग छन्। शिक्षा आत्मनिर्भरताको मूल तत्व हो। शिक्षामा आत्मनिर्भरता त्यसको लगानी, प्रक्रिया र उत्पादनको आधारमा हुन्छ। सरकार र अभिभावकले शिक्षक, विद्यार्थी, विद्यालय भवन, सिकाइको वातावरण निर्माण र प्रविधिमा अहिले भइरहेको लगानी भन्दा अलि धेरै लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। शैक्षिक प्रक्रिया अन्तर्गत साबिकको पठन पाठनको ढाँचा वा तरिका बदल्नुपर्छ, सिकाउन सक्ने गरी बदल्नुपर्ने आवश्यकता देखिन्छ।
पाठ्यक्रम, पाठ्यपुस्तक, सिकाइ प्रक्रियाको निर्धारणमा विद्यार्थी, शिक्षक, विज्ञ र अभिभावकको प्रत्यक्ष संलग्नताको सुनिश्चितता हुनुपर्छ। विद्यालयका भौतिक, शैक्षिक, आर्थिक र वातावरणीय प्रक्रियाहरू विद्यार्थी केन्द्रित, दीर्घकालीन सोच र उपयोगमा आधारित भएर तय गर्नुपर्छ। उत्पादित शैक्षिक जनशक्ति गरी खान सक्ने, दक्षता र असल विज्ञ हुनुपर्छ। देशमै ठूलो सम्मान र इज्जत मिल्नुपर्छ। देशले विविध क्षेत्रमा क्षमता अनुसारको काम दिनुपर्छ। शिक्षाको नतिजाको उपयोगले देशलाई आत्मनिर्भरतातिर लैजान आवश्यक छ। शिक्षाले नै देशको शान्ति, विकास र समृद्धिको बाटो तय गर्ने गरेको छ। नयाँ शिक्षा प्रणालीमा उचित आर्थिक लगानी, वैज्ञानिक र प्रभावकारी प्रक्रियाको निर्धारण र गुणस्तरीय उत्पादन गर्ने हो भने हाम्रो आत्मनिर्भरताको बाटो तय हुन्छ। हामी अहिले जुन केही नगर्ने, अरूले केही गरेन भन्ने गलत प्रवृत्ति हाबी हुँदै गइरहेको अवस्थामा छौँ। आलोचना र गफ त्यागेर कामतर्फ उद्धृत हुनुपर्छ। सो अध्ययन, सो मूल्याङ्कन र आत्मनिर्भरताको बाटो खोज्न हाम्रो शिक्षा प्रणाली लाग्नुपर्ने आवश्यकता देखिन्छ र सोही अनुसार हाम्रा स्थानीय तहहरूले विभिन्न योजना तथा कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। विद्यालयले विद्यार्थीहरूलाई खुसी र आत्मनिर्भर बनाउन उनीहरूको सृजनात्मक क्षमताको विकास गर्ने कार्य गर्नुपर्छ। विद्यालयमा बालमैत्री वातावरण सिर्जना गरेर बालबालिका केन्द्रित सिकाइबाट बालबालिकाको रुचि, बालबालिकाको चाहना र शैलीबाट सिक्ने स्वतन्त्र अवसर दिएर गरेर सिक्ने वातावरण दिएर जिज्ञासाको सही अवसर र समाधान गरेर मौलिकताको विकास गर्न आवश्यक देखिन्छ। बालबालिकामा भएको मौलिकतालाई विद्यालयले नमार्ने, बरु त्यसको गोडमेल गर्नुपर्ने आवश्यकता देखिन्छ। हाम्रो शैक्षिक प्रणाली समावेशी र सहभागितामा आधारित हुनुपर्ने देखिन्छ। बालबालिकाको सिकाइमा सहभागी भएर अनुभवको आधारमा सिक्न पाउनु पर्दछ। मानिस एक्लै केही होइन, एकता वा समूहमा नै बल हो भन्ने सामूहिकताको भावना जगाउनुपर्छ। शान्ति, सहकार्य र एकताको बारेमा विद्यालयले बालबालिकालाई सिकाउनु आवश्यक छ। समाजका विविध कार्यहरूमा उसले पनि बेलैदेखि सहकार्य गर्न सक्षम बनाउनुपर्छ, जसका लागि हाम्रा स्थानीय तहले बालबालिका मैत्री तरिकाले शिक्षण गराउन आवश्यक रहेको देखिन्छ। शिक्षा एक आधारभूत मौलिक अधिकार हो। प्रारम्भिक अवस्थादेखि सिकाइका अवसरहरू मार्फत विद्यालय शिक्षाका लागि सफलताको जग बसाल्नेदेखि माध्यमिक शिक्षासम्म बालबालिकाका लागि शिक्षाको अधिकार सुनिश्चित गर्न नरनापुर गाउँपालिका प्रतिबद्ध छ। विगतका केही वर्षदेखि शिक्षाको क्षेत्रमा नरैनापुरले उल्लेखनीय प्रगति गरेको छ। प्राथमिक विद्यालयहरूमा पछिल्लो समय विद्यार्थीहरूको भर्ना दर समेत बढेको छ। यद्यपि यस क्षेत्रमा शैक्षिक विकासको लागि निकै चुनौतीहरूको सामना गर्न बाँकी छ। शिक्षामा न्यून गुणस्तर र असमान पहुँच, भौगोलिक विकटता, लिङ्ग र आर्थिक, सामाजिक तथा जातीय भिन्नताहरू आदि समस्याहरू शिक्षामा व्याप्त छन्। गरिबी, सामाजिक बहिष्कार, अपाङ्गता, बसाइसराई, बालश्रम, सामाजिक मूल्य मान्यताहरू, लैङ्गिक भेदभाव आदिका कारण सबै बालबालिका विद्यालयमा भर्ना हुन र नियमित उपस्थित हुन अहिले पनि सकिरहेको अवस्था छैन। नरैनापुरका बालबालिकालाई विद्यालयमा नियमित बनाउनका लागि नरैनापुरले विभिन्न चुनौतीको सामना गर्दै विभिन्न खालका विद्यार्थीहरूलाई आकर्षित गर्ने योजना तथा कार्यक्रमहरू अगाडि बढाएको देखिन्छ र पछिल्लो समय हेर्ने हो भने नरैनापुरमा बालबालिकाको उल्लेखनीय मात्रामा सहभागिता वृद्धि भएको पाइन्छ।
नेपाल HD television, अब तपाईँ सँगसँगै।